नमस्ते सबैजनालाई। मैले अस्ति एउटा भिडियो राखेकी थिएँ, धेरैजनाले मेरो यो चोटलाई देखेर के भयो भनेर सोधिरहनु भएको थियो। हजुरको यो मायाको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ सुटिङ गर्ने क्रममा अलिकति लड्न पुगे, त्यसैको प्रतिफल हो यो। यो त देखिने चोट मात्रै हो, यो एक साइड पुरै दुखिरहेको छ, भित्र करङमा अलिकति चोट पुगेको छ। अनि यस्तो तरिकाले लडेँ अनि यता घिस्रिन पुगेछ अनि यो करङभित्र अलिकति पीडा भएको छ। लामो सास लिँदा हिँड्दा ओर्दा अलिकति गाह्रो भएर अहिले म रेस्ट गरिरहेकी छु। हजुरको यति धेरै मायाको लागि धन्यवाद। सधैँ यस्तै माया गर्नुहोला, चाँडै निको हुन्छ मलाई, चिन्ता नगर्नुहोला।
दर्शकबिन, नेपालकै बहुचर्चित लोकप्रिय नेपाली टेलिसिरियल कान्छी भुन्टीका लेखन तथा निर्देशक साथै सिरियलका मुख्य अभिनयकर्ता कलाकार आशा खड्का घाइते भएकी छिन्। कलाकार आशा खड्काले कान्छी भुन्टी सिरियलको सुटिङ गर्ने क्रममा लडेर आफू घाइते भएको बताएकी छिन्। उनलाई बाहिरी लागेको चोटले भन्दा भित्र लागेको चोटले निकै पीडा दिएको समेत बताएकी छिन्। कलाकार आशा खड्काले आफ्नो शरीरको विभिन्न भागहरूमा चोट लागेको बताएकी छिन्। कलाकार आशा खड्कालाई शीघ्र स्वास्थ्य लाभको धेरै धेरै शुभकामना।
नमस्ते सबैजनालाई। मैले अस्ति एउटा भिडियो राखेकी थिएँ, धेरैजनाले मेरो यो चोटलाई देखेर के भयो भनेर सोधिरहनु भएको थियो। हजुरको यो मायाको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ सुटिङ गर्ने क्रममा अलिकति लड्न पुगे, त्यसैको प्रतिफल हो यो। यो त देखिने चोट मात्रै हो, यो एक साइड पुरै दुखिरहेको छ, भित्र करङमा अलिकति चोट पुगेको छ। अनि यस्तो तरिकाले लडेँ अनि यता घिस्रिन पुगेछ अनि यो करङभित्र अलिकति पीडा भएको छ। लामो सास लिँदा हिँड्दा ओर्दा अलिकति गाह्रो भएर अहिले म रेस्ट गरिरहेकी छु। हजुरको यति धेरै मायाको लागि धन्यवाद। सधैँ यस्तै माया गर्नुहोला, चाँडै निको हुन्छ मलाई, चिन्ता नगर्नुहोला।